सँगै नेपालबाट मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि। र मेरो नाम दीपक थापा है त। र आज भने चाहिँ म एउटा सानो भिडियो लिएर आएको छु र धेरैजनाले सोच्नुहुन्छ मलाई र सँगै धेरैजनाले माया पनि गर्नुहुन्छ, धेरैजनाले वाट्सएपमा म्यासेज गर्नुहुन्छ, सबैजनाले के कस्तो छ, केमन कस्तो छ, के हो भनेर भन्नुहुन्छ। तर मलाई अझ धेरैजनाले सोध्नुभएको, तपाईँलाई अरूको मात्रै भिडियो हाल्नुहुन्छ, तपाईँ कसरी केमन आउनुभयो, के कस्तो हो, तपाईँको पनि एउटा भिडियो बनाएर हालिदिनु पर्यो, कसरी केमन आउनु भएको थियो भनेर धेरैजनाले भन्नुभएको थियो। र आज चाहिँ म झुटो नबोलिकन र कति पैसा तिरेर आउनुभयो, के कस्तो भनेर सोध्नु भएको थियो। र आज म कसरी आएँ, कसले के अरे के कारणले आएँ र कति पैसा तिरेको थिएँ, कसरी आएँ र मैले के सङ्घर्ष गरेको थिएँ, केमनमा के कस्तो दुःख पाएँ र कस्तो दुःख कष्टहरू सहेर म यहाँसम्म यो ठाउँसम्म आएँ भनेर मैले भिडियो बनाएको छु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु। र अर्को कुरा है त, र मैले यो भिडियो ग्रुपमा पोस्ट गर्दाखेरि धेरैजनाले भन्नुहुन्थ्यो पहिला पनि, ए युट्युबमा हाले हुन्छ, ग्रुपमा किन हाल्नु भन्नुहुन्छ। मैले भिडियो बनाउँदाखेरि मैले एकजनाको लागि मात्र भिडियो बनाएको होइन नि, कसैलाई मन पर्दैन भनेर बनाएको होइन। र हाम्रो ग्रुपमा पनि कतिजना नेपालबाट हेर्ने पनि हुनुहुन्छ, कतिजना सँगै यहाँ पनि हुनुहुन्छ र उहाँहरूको लागि पनि केही मिलोस् भनेर कतिजनाले म्यासेज गर्नुहुन्छ। र यहाँ जतिजनाले नेपालीहरू ल्याउनुहुन्छ, जतिजनाले ल्याएको मान्छेहरूमा कतिजनाको अल्पत्र जस्तै उहाँहरू एकदम गाह्रो अवस्थामा हुनुहुन्छ, उहाँहरूको लागि केही न केही सहयोग मिलोस् र मैले भिडियो बनाउँदा ल्याउने मान्छेहरूलाई पनि केही दिमागमा घुसोस् भन्ने हिसाबले मैले भिडियो बनाउने गर्छु। किनकि यो भिडियो मैले तपाईँहरूमा चाहिँ हाल्दाखेरि केही कुराहरू तपाईँलाई पनि बुझोस् र मैले अबको भिडियो अर्को आउँदैछ, तपाईँहरूले केमनबाट जतिजनाले कस्तो झुटो आश्वासन देखाउनु भएको छ, कस्तो के गर्नु भएको छ, मलाई सबैजनाले पठाउनु भएको छ। व्यक्तिगत रूपमा नभए पनि मैले तपाईँहरूलाई स्क्रिन रेकर्डसहित म तपाईँहरूलाई कसले के भनेर पठाउनु भएको थियो या त के के भनेर, अब जस्तै कतिजनालाई भन्नुभएको रहेछ 4 महिनामा कार्ड बन्छ, 30 लाख रुपियाँ 25 लाख रुपियाँ भनेर मागेको भिडियो धेरै तपाईँलाई सरसर्ती मैले देखाइदिनु भने यो भिडियो नेक्स्टमा। आज भने चाहिँ म आफ्नै व्यक्तिगत जुन चाहिँ म कसरी केमन आएँ र म के सङ्घर्ष गरेँ र कति सङ्घर्ष गरेर म यहाँसम्म आएँ, म तपाईँलाई जस्ताको तस्तै हिसाबले म भन्नेछु। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है त। म एउटा गरिब परिवारकै छोरो हो, म त्यति धनी पढे लेखेको मान्छे पनि होइन, म गरिब भनौँ भने मिडियम खालको परिवारको मान्छे हो। सानै उमेरदेखि दुःख सङ्घर्ष गर्दै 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 यहाँसम्म आएको, अहिलेको उमेरमा 26-27 वर्षको भइसकेँ र मैले यो उमेरसम्म धेरै सङ्घर्ष सानै उमेरदेखि सङ्घर्ष गरेको हो। र मैले जे कुरा गर्छु नि मनमा कसैलाई पनि नराम्रो नहोस् भन्ने हिसाबले गर्छु। मैले बोल्दाखेरि केही दुई शब्दहरू उहाँहरूलाई केही जानकारी मिल्यो भने केही सजिलो होला भन्ने हिसाबले म भन्छु। म पनि केमन आउनुभन्दा अगाडि मैले पनि युट्युबमा धेरै भिडियोहरू हेर्थेँ, तर त्यति भिडियोहरू थिएन। तर मलाई जानकारी लाग्छ कि मैले भिडियो बनाउँदाखेरि या त अरू अरूलाई केही थोरै भए नि जानकारी मिल्छ। कति मान्छेहरू लोभ लालच र आवासन देखाएर केमन आउनु भएको छ, कति मान्छेहरू एउटा पैसा भएर राम्रै तरिकाले आउनु भएको होला। तर मैले भिडियो बनाएको छु आज खुद मैले अहिलेसम्म आएर मैले जे जस्तो छ, मलाई कस्तो हिसाबले आएँ, मैले कति पैसा तिरेको थिएँ त्यो सम्म म भनेर म तपाईँहरूलाई भिडियोमै भन्नेछु। किनकि तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नु होला र हेर्नु पनि पर्नेछ। किनकि मैले गरेको सङ्घर्षसँगै मैले धेरैजनाले भन्नुहुन्छ कति पैसा तिरेर हो, म त्यही विषय लिएर भन्छु र यहाँ के कस्तो लाग्दो रहेछ लागतसँगै म भिडियोमै भन्नेछु है त। सबैभन्दा पहिला त म नेपालमा चाहिँ त्यहाँभन्दा अगाडि पछाडि नजाऊँ, यो कोरोना पछाडि चाहिँ मेरो सानसानो बिजनेस थियो। म आफूले पर्सनल खाना बस्नको लागि बिजनेस गर्थेँ र सँगै म चाहिँ जर्नलिस्टमा काम गर्थेँ, जुन युट्युबमा भिडियोहरू हाल्थेँ र गाउँमा रहेका नयाँ प्रतिभाहरूसँगै मिडिया लाइनमै काम गर्थेँ। मेरो आफ्नै युट्युब च्यानल थियो, त्यसैमा मैले केही कुराहरू भिडियो मार्फतै देखाउँथेँ, भन्थेँ, कसैको नयाँ प्रतिभा दुःख पीडाको लागि सहयोगसँगै मैले विभिन्न भिडियोहरू काम गर्थेँ। र सँगै एक दिन मेरो एकदम नजिकै मिल्ने दाईसँग भेट भएर उहाँ चाहिँ केमन आइल्यान्ड जाँदै हुनुहुन्छ भनेर भने पछाडि ल है मलाई पनि नेपालमा त अब कसरी गरौँ, अरू देश त केमन आइल्यान्ड भन्ने त मलाई सुनेको पनि थिएन, तर मैले सुने त्यो समयमा हो यो नर्थ अमेरिका हो भनेर चाहिँ भने पछाडि चाहिँ मलाई पनि लाग्यो र म केमन आउन ल हुन्छ मलाई पनि कुरा गरिदिनु न भनेर उहाँले जुन नेपालबाट उहाँलाई जुन अब भनौँ भने जसले मान्छे एउटा दलाल वा एजेन्ट, उहाँले नेपाली होइन, किमनमै रहनुभएका हुनुहुन्थ्यो, उहाँसँग राम्रो चिनजान रहेछ, उहाँले चाहिँ उहाँको नम्बर दिनुभयो र मैले उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गरेँ। ल म आउन चाहन्छु, म आफै रिक्वेस्ट गरेर आएको, मैले कसैलाई यति भन्दिनँ कि मलाई लोभ लालच प्रलोभन देखाएर म आएको त होइन है त। र मलाई उहाँले भन्नुभयो ल ठिक छ, यति लाग्छ है, त के अरे उ छ भने पर्मिट यति गर्छ भन्नुभयो। त्यो भनेको 2000 यहाँभन्दा अगाडि 2022 अप्रिलतिरको कुरा हो है, अप्रिल मेको कुरा हो। त्यति बेलाको समयमा अहिलेको भन्दा 3 वर्ष लगभग 2.5 वर्षभन्दा पनि बढीको कुरा हो है। त्यो भनेको लगभग 32-33 महिनाको पहिलाको कुरा। र त्यति बेला मैले चाहिँ ल हुन्छ भनेर म आफ्नै फोर्समा उहाँलाई कुरा गरेपछि म आएँ। र धेरै कुराहरू, कति कुराहरू उहाँले बोलेको कुराहरू राम्रो पनि थियो होला, कति कुराहरू अलिकति गलत पनि बोल्नु भएको होला, किनकि अलिकति लोभ लालच प्रलोभन त देखाउने, अब यहाँ ल्याउने नेपालीहरू जसले पनि अब देखाइहाल्छ यस्तो अमेरिका हो जान मिल्छ, यो भिजा लाग्छ, यो उस्तो भनेर सबैले भन्नुहुन्छ। भने पनि ल ठिक छ भनेर म नेपालबाट हाँसी खुसी भएँ र मेरो करिब 1.5देखि 2 महिनाको, 2देखि 3 महिनाभित्रमा मेरो पर्मिट आयो है त। मैले डकुमेन्टहरू पठाएपछि 2-3 महिनाको बिचमा आयो मेरो पर्मिट। र म केमन आइल्यान्ड आउनको लागि चाहिँ मैले उहाँको माध्यमबाट मैले कति पैसा तिरेर क्लियर भन्छु। र पर्मिट आए पछाडि, पर्मिट आउनभन्दा अगाडि पनि मलाई पैसा माग्नु भएको थियो र मैले चाहिँ दिन रेडी थिएँ, तर पछि पर्मिट एक्कासी आयो। आउँदा आउँदै उहाँले चाहिँ उहाँलाई मैले पैसा बुझाएँ। मैले कति पैसा बुझाएँ पनि म तपाईँलाई क्लियर भन्छु। मैले यो ल्याउने मान्छे त मैले नाम त भन्नु मिलेन, तर मैले कति बुझाएँ कसले ल्यायो भन्ने कुरा त अब मैले भन्ने कुरा नि भएन। हो मैले पैसा तिरेर आएको, म फ्रीमा आएको होइन, म पैसा तिरेर आएको। ल जति आउनुहुन्छ यहाँ पैसा तिरेर आउनुहुन्छ, त्यसमा कुनै ऊ छैन। र मैले त्यति बेलाको समयमा मैले कोरोनाको टाइम थियो, एकदम गाह्रो थियो, कोरोना भ्याक्सिनदेखि लिएर सबै कुराहरू लगाउनु र विदेश आउनको लागि त्यति समयमा गाह्रै थियो। 2000 भर्खर भर्खर कोरोनाको लकडाउनको बन्द हुने, के अरे लकडाउन भर्खर भर्खर खुलेको थियो। र त्यो समयमा म किमान आउँदाखेरि चाहिँ धेरै गाह्रै थियो भनौँ है। पहिलो सेकेन्ड लटमै थियौँ होला हामी यहाँ किमान, सेकेन्ड थर्ड लटमै हामी आएको हो है। त्यो कोरोना पछाडि खुल्दाको लटमा हामी चाहिँ किमान आएको थियौँ है त। अनि मैले उहाँले पर्मिट झरेपछि उहाँलाई मैले बिस्तारै 1देखि 2, 1 2 देखि गरिब के अरे मिडियम परिवार हो, ऋणै खोजेर आउने हो, पैसा त आफूसँग हुँदैन। 1देखि 2 लाख 3 लाख गरेर मैले उहाँलाई गरेर मैले 9.5 लाख रुपियाँ पैसा हालिदिएँ र रुम भाडाको लागि भनेर मैले 1.5 लाख रुपियाँ पनि हालिदिएँ है। र मैले त्यति हालिसकेपछि 1देखि 1.5 लाख रुपियाँसम्म हालेँ होला, त्यति हालेँ। हाले पछाडि मैले टिकट स्वयं आफै काट्नुपर्ने थियो। त्यति बेला मैले चाहिँ नेपालको ट्राभलमा, एउटा ट्राभलमा गएर मैले अब यहाँ आउने किमनमा कति ट्राभल होला नि त त्यो समयमा अझै राम्रो अब गरेको ट्राभलमा गएको, अनि त्यसमा पनि गाह्रो थियो। के थियो भन्नु न, क्युबा भिजा पनि एकदम गाह्रो हुने लगाउनलाई, अनि अर्को भनेको यो सरम बनाउनलाई गाह्रो। सरम बनाउँदा मात्र मैले 60,000 मोर देन दिएको छु, मैले 60,000 भन्दा बढी त सरमलाई दिएको थिएँ। र मैले टिकट चाहिँ मैले आफै काटेको थिएँ। टिकट काटेको चाहिँ मैले 5,50,000 टिकटको दिएको थिएँ, सरमको दिएको थिएँ मैले 60,000, क्युबा भिसाको दिएको थिएँ मैले 60,000। मेरो 7 लाखको हाराहारीमा मेरो त्यति पैसा चाहिँ मेरो भेटेको थियो है त। त्यति मात्रैले मेरो पुगेन नि केमन आएर, नि त त्यति त मैले नेपाल छँदै दिइसकेँ। मैले 7 लाख त्यता बुझाएँ, यता समथिङ 10-11 लाख जति यता भइसक्यो, मेरो 18 लाख त अलरेडी खर्च भइसक्यो। अब म त्यतिमा मात्रै उम्किनेवाला थिइनँ नि। अनि मैले किमान आउनको लागि केही रकम साटेँ, जुन चाहिँ डलरमा साट्नु पर्ने थियो। मैले चाहिँ नेपाली 1 लाख रुपियाँ गरेर 600 रुपियाँ नेपाली चाहिँ के अरे 600-700 रुपियाँ मैले चाहिँ युएसडी गरेर साटेँ है त। कति हुन्छ त्यसको 1 लाखको हिसाब गर्दाखेरि। र साटेर म चाहिँ किमान आउनको लागि रेडी भएर म किमान आउँदै गर्दाखेरि नेपालबाट कतारको थियो, कतारमा चाहिँ 18 घन्टाको लामो ट्रान्जिटसँगै कतारबाट स्पेन आइयो, स्पेनबाट क्युबा आइयो, क्युबा आएर एक दिन बस्यो, त्यहाँबाट सुरु हुन्थ्यो हाम्रो डर त हो। त्यो कोरोनाको टाइम थियो, हेर्नु न, कोरोनाको टाइम थियो। त्यहाँबाट क्युबाबाट त्यो भ्याक्सिन हुन्छ नि, त्यो PCR test गर्नु पर्थ्यो। PCR test गर्दाखेरि यदि केही देखायो भने पछाडि रिटर्न फर्काइदिन्छ रे भन्ने डर त हो। यति खर्च गरेर आएको छ, ठुलै सपना बोकेर आएको हुन्छ जसले पनि। र आउँदाखेरि मैले क्युबामा आएर PCR गरियो, गरे पछाडि ठिकै भयो, खुसी भयो र केमन आइयो। केमन आएपछि एयरपोर्टमा ल्याउन जानुभयो, एयरपोर्टमा ल्याएर रुममा छोडिदिनु भयो। अब के हो, छोडिदिए पछाडि त्यही दिन न भोलिपल्ट पर्सिपल्ट एक बोरा चामल, एक बोरा प्याज, तेल, नुन, लसुन सबै कुराहरू ल्याएर अलिक 8-10 दिनको लागि हालिदिनु भयो। र त्यसमा हामी उहाँले ल्याएको मात्रै 4जना थियौँ है त, ग्रुपमा है त, 4जना मात्रै थियौँ हामी। र अझ हामी नेपालबाट आउने बेला त हाम्रो ग्रुप थियो 7-8 जनाकै ग्रुप थियो है त। हामी 4जना ग्रुपमा थियौँ र एउटा मान्छेले 4जना ल्याएको एक बोरा चामल भनेको 22 किलो हुन्छ। 22 किलो चामल भनेको 4जनाले खाँदा 10-15 दिनदेखि हुन्न। अब बिहान खायो भात, बेलुका दिउँसो खायो भात, खाजा खानु केही पनि छैन, बेलुका खायो भात। अनि त्यहाँबाट सुरु भयो सङ्घर्ष इङ्ग्लिस टेस्टको कुरा है त। इङ्ग्लिस टेस्ट दिनलाई त त्यो समयमा अलिकति गाह्रो थियो, अहिलेको समयमा धेरै सजिलो छ। त्यति बेला 34 र थियो। अब पढे लेखेको मान्छे होइन भन्न त यहाँ ल्याउने मान्छेले इङ्ग्लिसमा चाहिँ पास गर्न सक्छ, हुन्छ म आफै सङ्घर्ष म गर्छु है भनेर म आफै आएको, म त्यसमा कसैलाई दोषी दिन सक्दिनँ, म गरेँ। तर म सङ्घर्ष गर्थेँ, पढ्थेँ ओढ्थेँ, एक दुईचोटि गरेर जसो तसो इङ्ग्लिस त पास भइयो। अब ठुलो समस्या त केमनमा रहेछ नि जागिरको है। यहाँ त जागिर त भुतेको भान जागिर पाइएछ भन्छ मरिजाम, खोज्न डुलेको छ, बिहान भयो यता डुलेको छ, ल्याउने मान्छेलाई वास्ता छैन, सिधै कुरा। यसो भनिदिनु यहाँ गइदेऊ न भनौँ, जानको लागि आफूसँग साधन, साइकल त किन्ने हो ल ठिक छ, आएर 200-400 डलरको साइकल किन्ने हो, नेपालबाट ल्याएको पैसा जति थियो साइकल किन्ने हो, त्यति मात्र भए त हुन्थ्यो। अब जानको लागि यहाँ थाहा छैन, यहाँ पनि ल है एक दुईजना पुरानो नेपालीहरूलाई भेटौँ भने उहाँले भन्नुहुन्थ्यो, उहाँहरूकै ठुलै कुरा हुन्छ सबैको। अलिकति एक दुईजना मान्छेहरू एकदम म सम्झिन चाहन्छु, मलाई यहाँसम्म धेरै सहयोग गर्नुभएको थियो र उहाँहरूले सहयोग पनि गर्नुभयो। म चाहिँ हाम्रो गोविन्द सुनार उहाँ दाइले चाहिँ मलाई जबको लागि धेरै कल गरेर यहाँ पुऱ्याइ जहाँ जहाँ लगिदिनु भएको थियो। र मैले अर्को कुरा भन्छु, हामी सँगै रुममै बस्नु भएको थियो, हाम्रो सोम तामाङ दाई हुनुहुन्छ, उहाँले पनि धेरै कुराहरूमा सपोर्ट गर्नुभएको थियो, यसरी गर्छ भनेर यताउति गर्नुभएको थियो। सँगै यहाँ रहनु अरू अरू दाईहरूले पनि धेरै सहयोग गर्नुभयो। सँगै राजीव हुनुहुन्छ, उहाँ चाहिँ राजीव कटल हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। र मलाई ल्याउने मान्छेले त्यतिसम्म सहयोग गरेको म भन्दिनँ, उल्टो केही कुराहरू छ नि बाहिर मान्छेसँग हिँड्दा पनि त किन बोलिस् यस्तो बोलिस् भनेर, किनकि म त स्वयं पैसा तिरेर आएको, म फ्रीमा आएको छैन नि, मैले जब त पाउनुपर्छ, म जब खोज्नको लागि हिँड्थेँ। अरू चाहिँ रुममा बसेर नबोल्यो भने म बोलेर यताउति हिँड्थेँ। ल ठिक छ, धन्न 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 एक दुई महिनापछि मलाई त्यही राजीव दाईकै सहायतामा सोम दाईहरूसँग घुम्न जाने क्रममा मैले केमन आइल्यान्डको सिडिजी भन्ने बियर फ्याक्ट्रीमा चाहिँ काम पाएको थिएँ है त। काम पाए पछाडि के भयो, त्यहाँनिर मैले जे छ साँचो कुरा भनेको छु, मेरो पुरा यो जे छ केमनमा मैले भोगेका कुराहरू है त। एक महिना जति बितिरहेको थियो, एक महिना त इङ्ग्लिस टेस्ट पास भयो, खुसियाली थियौँ यताउति, एक महिना त केही जस्तो लागेन, रमाइलो भइरहेको थियो। महिना मोर्चा भाडा तिर्नेको टेन्सन हुन लाग्यो, भाडा पनि अब 400-500 500-600 भाडा, अब खानु पर्यो, अब नेपाली 1 लाख जान्छ। मगायो मगायो मगायो, मगाउँदा मगाउँदै अलिकति मलाई ल्याउने मान्छेले पनि यताउति सहयोग त गरिरहेको थियो, तर त्यो पनि मैले भोलि बिहान तिर्नको लागि भनेर है त। र अब मेरो पर्मिट सकिनको लागि बाँकी थियो एक महिना, एक महिना नेपालमा बसियो, एक महिना आएर यहाँ आएर यताउति गर्दा सिटिजन काम पाएको थिएँ, 1200 रुपियाँ सेलेरी थियो, त बियर उठाउने। मेरो आफन्तै मान्छेहरूले जब 1500 रुपियाँ के अरे जब 1200 रुपियाँ पनि काम कसैले गर्छ, यहाँ यत्रो तिर आएर 2000 रुपियाँ 3000 रुपियाँ हो है, बुद्धि त हो, किनकि नयाँ नयाँ थिएँ, काम जब छोडिदिएँ, त्यसले गइनँ म त्यो काममा। अब समस्या आयो, पर्मिट सकिनेको टाइम आयो। अब पर्मिट सकिने एक्सटेन्सन लिन गएँ, एकचोटि एक हप्ताको दियो, 2 हप्ताको दियो, अर्कोचोटि त एक हप्ताको भन्यो, अर्कोचोटि त आउँछस् भने टिकट ल्याएर आइज पो भन्छ। के गर्नु, टिकट त ल्याएर आउनु सकेन, अब के गर्नु? इमर्जेन्सी रूपमा भिजा किन्नको लागि एकजना मलाई सहयोग गर्नुभएको थियो, मैकेन उहाँसँग मिलाइदिनु भयो र उहाँले मलाई 600 रुपियाँ पर्मिटको र महिनै पछि 150 रुपियाँ तिर्नुपर्ने भनेर चाहिँ मलाई पर्मिट हालिदिन्छु भनेर भन्नुभयो है त। र मलाई पर्मिट त अब पैसा त चाहियो, अब 3 महिना बितिसक्यो, 3 महिनाको 3 लाख रुपियाँ भाडा नेपालबाट मगाएको छ, 18 लाख त 22-23 लाख त्यसै सकिसक्यो हेर्नु।
अब त्यो ब्याजको कुरा छोड्नु न, नेपालको ब्याज त मैले अब कसरी हुनु, समस्या समस्या दिमागले काम गर्न छोडिसक्यो। अब तपाईँलाई पनि त्यस्तो अवस्था आउँछ है। त्यो अवस्थाबाट मैले चाहिँ नेपालबाट इमेल ल्याउने मान्छेलाई मैले ल 500 भोलिपल्टै मलाई चाहिन्छ भनेर त्यसपछिबाट सङ्घर्ष गर्दै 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 उहाँले चाहिँ मलाई हालिदिनु भयो र मैले उहाँलाई भोलिपल्ट पर्सिपल्टै मगाएर मैले उहाँलाई बुझाइदिएँ, किनकि अझ झगडा गर्नुहुन्थ्यो ल्याउने मान्छेले, हुन त मेरै पैसा। पछि बुझ्दै जाँदाखेरि थाहा भयो कि पर्मिट त त्यो समयमा त 1000 500 1000मा त झर्दो रहेछ, बढी बढी 2000 रुपियाँमा भन्ने लाग्यो है त। अनि त्यसपछि ल ठिक छ, यहाँसम्म ल्याइदिनु भयो मेरो फोर्समा भने म त्यसमा खुसी छु, म अहिले खुसी नै छु, अहिलेसम्म खुसी दुखी छैन। ल ठिक छ। त्यसपछि म काममा सुरु के अरे म त्यहाँबाट गएँ, गए पछाडि उहाँ जमैकनले मलाई पर्मिट हालिदियो र मलाई शर्तमा थियो है, मलाई सानोतिनो रुम भाडा तिर्ने भने जब त चाहिन्छ, नत्र भने म कसरी चलाउनु भनेर उसले 3 महिनाको पर्मिट हालिदियो। पर्मिट हालिदिए पछाडि एउटा जमैकन रेस्टुरेन्टमा भाँडा माझ्नको लागि दियो। भाँडा ठुल्ठुला भाँडा, खुट्टा कर कर दुख्थ्यो। काम त मैले गरेको, म सहन सक्थेँ, म पहिला पनि विदेश बसेको थिएँ, म काम सक्थेँ, तर ल्याङ्ग्वेज आउँदैन उनीहरूको, एउटा प्योर ल्याङ्ग्वेज पनि हुन्न कि जमैकनसँग हामी बोल्यौँ उनीहरूको आफ्नो भाषा बोल्छ, पत्तो खालको, अलि इङ्ग्लिस पनि नबुझिने बोल्छ, म बुझ्ने थिएन। तर बिहान 11 बजे ड्युटी जान्थेँ, 7 बजे आउँथेँ। भाँडामा चाहिँ 1-1.5 महिनापछि मलाई एउटा लक्किली रूपमा मैले राजीव दाईलाई म अझै पनि सम्झिन्छु, अहिले उहाँ चाहिँ युएसतिर गएर बस्नु भएको छ। उहाँले चाहिँ एकजना उहाँको उतापट्टि बस्ने एकजना बङ्गलादेशी चाहिँ किचन सेफ जुन चाहिँ म अहिले जहाँनिर गर्छु सार्केस रेस्टुरेन्ट, अहिले जहाँनिर म गर्छु उहाँसँग मिलाइदिनु भयो र उहाँबाट म एउटा डिसवासर भाँडा माझ्नको लागि उसले मलाई बोलायो, त्यो पनि ट्रायलको लागि, किनकि काम गर्न सक्छ सक्दैन भनेर एउटा ठुलो बिजीको दिन मलाई भाँडा माझ्न बोलायो र मैले भाँडा माझेँ एक दिउँसभरि र उसले मलाई भोलिबाट ओके छ त ठिक छ भनेर जबमा बोलायो। त्यसपछि म कन्टिन्यू 1 वर्षसम्म भाँडा माझेँ, यता गएँ किचन मेरो पर्मिट हाल्यो, kitchen helper and dishwasher, already 2जना डिसवासर त थियो यहाँको लोकल मान्छे, तर मलाई चाहिँ त्यसरी हायर गरे पछाडि चाहिँ म त्यहाँबाट राम्रो भयो, साउले पनि राम्रो मान्दै गयो, सबैले राम्रो मान्दै गए, साथी बनाउँदै गएँ, हामी नेपाली इन्डियन हुँदै गयो र मलाई सबैले सपोर्ट गर्दै गयो। जाँदाखेरि दुःख सङ्घर्ष गर्दा गर्दै इङ्ग्लिस त त्यति राम्रो होइन, गर्दा गर्दै मलाई अहिले किचनसम्म जुन अवस्थामा छु नि म किचनसम्म पुगिरहेको छु। $6बाट स्टार्ट गरेको $10 सेलेरीसम्म छ मेरो। मैले आफ्नो जे छ साँचो बोलेको, त्यसमा ग्रास आउँछ, सेलेरी राम्रै छ, खाना बस्नलाई पुगिरहेछ, सङ्घर्ष गरिरहेको छु, डुलिरहेको छु अहिलेको यो पछिसम्म। र मैले सोच्दै जान्थेँ कि म नेपालमा यति धेरै सङ्घर्ष गरेँ, नेपालमा कति कस्ता कुराहरूमा मैले बाहिर ल्याउने गर्थेँ, कति कुराहरू मैले किमनमा यतिजना नेपालीहरू हुनुहुन्छ, यति दुःख पाएको देख्दा देख्दै म रोकेर बस्न सक्दिनँ भनेर मैले केमनमा के होला भनेर यसरी भिडियो बनाउँदै जान्छु। र भिडियो बनाउँदा कतिजनाले भन्नुहुन्छ भिल्ला गर्नुहुन्छ, नराम्रो गर्नुहुन्छ, भन्नुहोस्, त्यसमा कुनै फरक पनि पर्दैन है त। र धेरैजनाले मागेको हुन्छ यो सङ्घर्ष गर्दा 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 यो पलमा आउँदाखेरि मलाई जुन मैले गर्ने रेस्टुरेन्टमा अहिले मलाई राम्रो छ, काम राम्रो छ। अहिले म किचन सेफसँगै म यति भन्दिनँ कि म यही काम गर्छु, मलाई धेरै राम्रो साउले किन मान्छ, म घरको पेन्ट पनि गरिदिन्छु, कहिलेकाहीँ म भाँडा पनि माझिदिन्छु, कहिलेकाहीँ म किचनमा सेफहरू काम गर्छु। सबै काम गर्दाखेरि मलाई एउटा जहाँ गए पनि एउटा कामै बिग्दो रहेछ मान्छेलाई, एउटा बोली वचनसँगै काम जुन चाहिँ मैले स्ट्रगल गरेर यहाँसम्म आएर मैले यति गरेर मैले अहिले मलाई धेरै राम्रो छ। दिनको ड्युटी छ, बिहान 10 देखि 5, 8 देखि 5 हुन्छ, रातिको अनिदो बस्नु छैन, नजिकै ड्युटी छ, रुमबाट धेरै टाढा जानु पर्दैन, टाउनमा हो। अहिले धेरै स्ट्रगल यहाँसम्म आएर मैले पनि 22, 25, 30 लाखसम्मको त्यति त खर्च भयो होला, पर्मिटको पनि यति खर्च गरेर मैले धेरै सङ्घर्ष गरेर यहाँसम्म आउँदा धेरै सङ्घर्ष गरेँ, धेरै दुःखहरू कष्टहरू भोगेँ, कोही आफ्नो थिएन, साथ सपोर्ट दिने कोही थिएन, रुँदै हिँड्थेँ। त्यो समय देखेर अहिले अरूलाई पनि मलाई जस्तै नपरोस् है भनेर चाहिँ मैले यो भिडियो बनाउने गर्छु। र कस्तो लाग्यो मेरो भिडियो? र मैले अहिले धेरैजनाले भन्नुहुन्छ कति कमाउनुहुन्छ, के काम गर्नुहुन्छ, मेरो कामै त्यही हो, मेरो जब काम भनेको म अहिलेको हिसाबले म किचनमै जान्छु, किचनै अब किचनकै लाइनमै छु। तर म कहिलेकाहीँ मलाई मान्छेको अपर्चर पर्दाखेरि म अरू ठाउँमा पनि पुग्दिन्छु, अरू अरूमा पनि पुग्छु। र मलाई $10 टिप्स दिन्छु भने म बियर उचाल्न पनि हिँड्छु। पैसा कमाउन आएको मलाई काम गर्नलाई मलाई लाज सरम लाग्दैन है त। म आनन्दसँग काम गर्छु, रमाइलो गरिरहेको छु। म धेरै दुःख सङ्घर्ष गर्दै म अहिले रमाइलोसँगै काममै छु, व्यस्त छु, राम्रो छ ठाउँ, त्यस्तो ऊ लाग्दैन अहिले पछि आएर।
र अरूको दुःख सङ्घर्षलाई म देख्न सक्दिनँ। अहिलेको सिचुएसनमा जब पाउन एकदम गाह्रो छ र यही विषय लिएर मैले भिडियो बनाएको थिएँ। मेरो भिडियो कस्तो लाग्यो धेरै धेरै धन्यवाद। र मैले अर्को पार्ट 2 पनि म एक दुई दिनमा भिडियो बनाएर हाल्ने नै छु। भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। र भिडियो कस्तो लाग्यो सेयर, सब्सक्राइब, लाइक अनि सँगै माया गरिदिनु होला।